रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने भन्दै आफू निकै सुझबुझका साथ अघि बढ्न लागेको भनेर जुन अभिव्यक्ति दिनुभयो उहाँले, यसलाई कसरी लिनुभयो?
होइन, मैले तपाईँलाई डे वानदेखि भनिरहेको छु कि इन्डियामा जब भ्रमणमा जाँदाखेरि पनि सबैको भनाइ के थियो भने बालेनलाई मिनिमाइज गरेर उहाँलाई चाहिँ माथि उठाउनुको लागि र प्रधानमन्त्रीको रूपमा पेस गर्नको लागि। मैले डे वानदेखि के भन्छु भनेपछि हाम्रा छिमेका देशले यो चाहन्नन् कि यो पार्टी भत्कियोस्, चाहँदैनन्, यो पार्टी निरन्तरता होस् भन्ने चाहिरहेछन् उनीहरूले, होइन? किनकि यहाँ द्वन्द्व हुन साथ के हुन्छ भने त्यसको असर दायाँ बायाँ पर्छ कि। अहिलेको विश्व र तपाईँ 63भन्दा पहिलाको तपाईँको तुलना गर्ने भने जमिन आसमान फरक छ। र यहाँ के हुन साथ यसको असर त इन्डियामा पर्छ पर्छ।
पर्छ पर्छ,
इन्डियामा हिजो हेर्नुहोस् त भिड त्यो के भन्छ उसको कक्रोचहरूको बढ्दै गइरहेको छ त्यहाँ, यिनीहरूको बढ्दै गइरहेको छ कि यो चाहन्न पनि एउटा कुरा त्यो बुझौँ।
कक्रोचहरू बढ्दै गइरहेछ। ओहो,
र मैले धेरैचोटि भनेको छु त्यहाँ पार्टीभित्र विचारको द्वन्द्व छ है, छ त्यहाँ बिल्कुल छ, त्यो चाहिँ लुकेको छैन कोहीबाट पनि।
रासोपाको पार्टीभित्र विचारको द्वन्द्व छ।
तर एउटा के हो भनेपछि रविजीको जुन अहिलेको भूमिका छ नि, अरू कुरा भन्न जाउँ रविजीको, तर जुन पार्टी सञ्चालनमा जुन भूमिका छ नि, उहाँ चाहिँ एकदम संवेदनशील भएको देखिरहेको छु कि रविजी हो।
रवि लामिछाने
रविजी यदि संवेदनशील नहुने भनेपछि त्यहाँ फेरि भाँड भैलो हुन्छ कि। र त्यो भूमिकामा रविजीले जुन किसिमले भूमिका खेल्नुपर्ने हो त्यसको चाहिँ तारिफ गर्नुपर्छ। फेरि आफू खुम्चेर पनि, आफू ह्युमिलेट भएर पनि, हामीलाई थाहा छ नि त, आइरहेको छ नि कति कुरा, कति कुरा नआएको पनि थाहा हुन्छ नि त। कति बेला उहाँ ह्युमिलेट भएर पनि, कति कुरामा खुम्चेर पनि उहाँले चाहिँ जुन संवेदनशील भएको देखिराख्नु भएको छ नि, त्यो एउटा राम्रो पक्ष पनि हो कि।
भनेपछि नेपाली समाजमा एउटा उखान छ, फलेको हाँगो जहिले पनि झुङ्गेको हुन्छ, अथवा त्यो बिरुवामा जब फलहरू लाग्छन् त्यो फलको वेटको कारणले गर्दा त्यो झुङ्गेको हुन्छ, निहुरिएको हुन्छ। रवि लामिछाने यति बेला फले फलले ढाकिएका छन्, त्यो ओझले गर्दा उनी चाहिँ जुनसुकै परिस्थितिलाई पनि सामान्यकरण गर्नका निम्ति उनी अपमान सहेर पनि बस्नका निमित्त उनी अहिले एउटा मुख्य जिम्मेवार र परिपक्वता निर्णय गर्ने ठाउँमा छन्, त्यही अनुसारले अगाडि बढिरहेका छन्। त्यसो भए
हो, त्यो देखिन्छ। किनकि हामीहरू उहाँ इन्डिया जाँदाखेरि पनि उहाँको भ्रमणलाई स्वीकार नगर्नु लगायत धेरै कुराबाट कहीँ पोलिटिकल जुन पार्टीका कुराहरूमा सरकार कता कता टाढा भएको देखिरहेको छ नि त, टाढा हुन खोज्छ कि उसले। यदि उहाँले पनि न्यु खोज्यो भने के हुन्छ, द्वन्द्वको बाटो त्यही हो नि त। त्यसले गर्दाखेरि के छ भनेपछि द्वन्द्वलाई मिनिमाइज गर्नुको लागि, द्वन्द्वलाई चाहिँ म्यानेज गर्नुको लागि उहाँको जुन किसिमको भूमिका छ नि त्यसको तारिफ गर्नुपर्छ। किनकि उहाँ सभापति पनि हो। योभन्दा पहिला त के हुन्थ्यो भनेपछि जो सभापति या जो अध्यक्ष त्यही प्रधानमन्त्री हुन्थे, होइन? त्यहाँ द्वन्द्वको सम्भावनै हुन्थेन। तलबाट जसले करायो त्यसलाई तहलाइहाल्थ्यो उनीहरूले, होइन? अब यहाँ त के छ भनेपछि पोलिटिकल पार्टीहरूको र सरकार प्रमुखहरूको छ, द्वन्द्वका सम्भावनाहरू एकदम बढी हुन्छन् कि। तर उहाँले जुन किसिमले म्यानेज गर्नुभएको छ त्यो चाहिँ तारिफ गर्नुपर्छ हामीहरूले।
ओके, त्यसो भए रासोपा पार्टी चाहिँ कसले फुटाउन चाहिरहेछ? छिमेकीले पनि रासोपा पार्टी फुटाउन खोजिरहेका छैनन्, उनीहरू पनि रासोपालाई बलियो बनाउन खोजिरहेका छन् भने रासोपा पार्टी फुटेको चाहिँ कसले हेर्न चाहन्छन्?
राजसभा फुटाएकै सोसियल मिडिया होला, सोसियल मिडिया होला, हामीले नै हो फुटाएको, हामीले नै हो फुटाएको।
ए सोसल मिडिया भनेपछि हामीले नै फुटायौँ त्यसो भए।
भारत भ्रमण जाँदाखेरि पनि हामीले नै हो भनेको सोसियल मिडियावाला छन् नि, सोसियल मिडिया र अर्का यी पोलिटिकल पार्टीहरू जो आफै खुम्चेर बसेका छन् नि, हो यो झगडा भइदियो हुन्थ्यो यिनीहरूको।
सोसल मिडिया, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी।
चिन जाँदाखेरि पनि के पनि भएन। जबकि राम्रो हो कि तपाईँको हाम्रो परराष्ट्र मन्त्री इन्डिया गइराख्नु भएको छ, हाम्रो परराष्ट्र मन्त्री हो नि त।
ओहो हो हो,
किनकि अहिले संवाद गरिराख्नु भएको छ, चिन चानको फेज हो यो, आफूलाई चिनाउने, उनीहरू चिन्ने। चिन जानुभयो, चिन पनि तपाईँले हेर्नुभयो अलग अलग तहमा यो के भन्छ मिटिङहरू भएको छ उनको। मिटिङ मात्रै होइन कि ठुलो टिमसँग यिनीहरूको छलफलहरू पनि भएको छ कि। त्यसमा तपाईँ परराष्ट्र मन्त्रीसँग होला या यो वैदेशिक सहयोगवाला जुन मन्त्री छन् उनीसँग भएको होला, होइन? लगायतका चिन्ने एकअर्कालाई विश्वास गर्ने बाटो। अब यहाँ त के भने होइन, त्यहाँ पनि धोती लगाएर पठाइदिए भन्ने, उता गए कुन्नी के गरेर पठाइदिए भन्ने, रवि उता गए बाजा बजाएर पठाइदिए भन्ने, होइन, फुल वर्षा गरेर पठाइदिए। यो भनेको उनीहरूले चिन्न खोजिरहेका छन् छिमेकीहरूले कि
छिमेकीहरूले चिन्न खोजेका छन् नेपालभित्र काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमालेहरूले चाहिँ बेजेतको रूपमा अथवा चाहिँ आफूलाई चाहिँ त्यो कम
होइन। त्यसमा सोसियल मिडिया पनि थप्नुपर्ने हुन्छ कि, सोसियल मिडिया थप्नुपर्ने।
सोसल मिडिया पनि होइन, सोसल मिडिया पनि अनि आफूलाई चाहिँ कमजोर अथवा सत्तामा पुग्न नसकेको जोत नेपाली जनताले जुन एउटा सजाय दिएका थिए त्यो सजायलाई चाहिँ पुरा गर्न नसक्दाखेरि आफू त्यो बौलाएर हिँडेका हुन्। त्यसो भए
मलाई त्यस्तो लाग्छ कि यो जुन किसिमको नेरेटिभहरू आइरहेको छ नि, यी दुईजना भिड्दै हुन्थ्यो इन्डिया जाने बेला पनि होइन प्रधानमन्त्रीले बनाउनलाई लिएर गयो भन्ने, यो गर्ने, यो सोसियल मिडिया र तपाईँको जुन असन्तुष्टहरू छ उनीहरूको हो जस्तो लाग्छ मलाई कि। यसलाई चाहिँ हामीले पोजिटिभली पनि लिनुपर्ने हुन्छ। जुन किसिमले अहिले मैले पहिलादेखि भन्दै आएको के भनेपछि अहिले यो अहिले जुन सरकार छ नि, राजसभा द्वन्द्व भएर के भइदियो भने कुसन छैन कि नेपालसँग, त्यो चाहिँ हामी प्रश्न बुझौँ, कुसन छैन, भोलि धान दिने कोही छैन है फेरि। त्यो अवस्था भनेको राम्रो अवस्था छैन, किनकि अहिले हामी ट्रान्जेक्सन छौँ, हामी झन् अर्को ठुलो ट्रान्जेक्सन फस्छौँ क्या हामीहरू, त्यो चाहिँ विचार गर्नुभयो।
ठुलो द्वन्द्वमा फस्छौँ।
द्वन्द्व फस्छौँ हामीहरू, हो ठुलो द्वन्द्वमा र ट्रान्जेक्सन फस्छौँ हामीहरू।
ओके, भनेपछि अहिले यसो हेर्दाखेरि चाहिँ रासोपाभित्रको समस्या उत्पन्न भएको खण्डमा अहिले पुराना पार्टीहरूलाई नेपाली जनताले विश्वास गर्ने ठाउँ छैन, उहाँहरूसँग नेपाली जनताले पूर्ण रूपमा विश्वास गर्ने आधारै छैन।
हो
बालेन शाह रवि लामिछाने बीचको टुटफुटको कारणले गर्दा उहाँहरूले पनि देशमा केही गर्न सक्नु भएन भने नेपालमा नयाँ नेतृत्व, आशा लाग्दो नेतृत्व अहिले जन्मिएको अवस्था छैन, छँदै छैन।
छँदै छैन नि त। हो मैले भने क्वेसन छैन कि अहिले।
अब यो नयाँ नेतृत्व जन्मिन नसक्नुको कारण के देख्नुहुन्छ? अथवा नजन्माइएको हो कि, अथवा आशा न त्यो बोक्न कुनै पनि युवाले नसक्या हो कि, के हो जस्तो लाग्छ?
होइन, यो छ त, यही छ त जन्मेको राजसभा छ त,
रासोपा बाहेक पनि नयाँ विकल्प कति समय लाग्ला नयाँ?
छैन त, विकल्प देखिएन नि त अहिले। यो भन्न सकिनँ। मलाई के लाग्छ भनेपछि यही ताल भयो भने दुई टर्म त मजाले जान्छन् जस्तो लाग्छ। मोदीको पनि भन्नु हो, दुई टर्म त मजाले जान्छ यिनीहरू, त्यो पछि के हो?
2-10 वर्ष
मोदी पनि भन्नु त पहिलो ढुकचुक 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 भन्थ्यो, अर्को पनि फेरि उ गरे, अहिले पनि त्यस्तो टर्म हो नि त। यो भन्नै सकिनँ। यो यता पनि हेर्दाखेरि कता कता दुई टर्म त इजिली जान्छन् जस्तो लाग्छ मलाई।
इजिली 2 टर्म भनेपछि 10 वर्ष, 10 वर्ष यिनीहरू फुटे भने पनि तिनवटा पार्टी बन्यो भने पनि यिनीहरू नै
दुई टर्म चाहिँ इजिली हो, इजिली जान्छन् जस्तो लाग्छ। यो त्यो पछि भन्न सकिन्न, त्यो पछिको अवस्था भन्न सकिने अवस्था भन्न सकिने नि त। यदि फुटे भाइ फुटे गमार लुटे भन्छ नि त, त्यो पछि अवस्था त कहाँ भन्न सक्छ हामीहरू अहिले नै अहिले भन्न सकिने नि त, भन्न सकिने नि त।
फुटेको अवस्थामा चाहिँ भन्न सकिँदैन।
त्यो पछि अर्को कुनै अर्को शक्ति आउँछ कि होइन, अर्को शक्ति जन्माइदिन्छन् कि यहाँ, या जुन अहिले तल पुगेका छन् नि कुनै पार्टीलाई फेरि जनताले विश्वास गर्छ कि, त्यो त भन्न सकिने नि भोलिको अवस्था त। त्यसले गर्दा बेटर के भनेपछि यो पार्टी यो कमसेकम यो अहिले द्वन्द्वबाट चाहिँ आफू झगडा गरेर चाहिँ फुट्ने काम चाहिँ गर्दैन भन्छु म।
तर प्रचण्डको उत्साहित छ बालेन सरकार, बालेन रविहरूले चाहिँ सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर नेपाली जनतामा भ्रम छरेर चाहिँ उनीहरू सत्तामा पुगे। अब हामीहरूले पनि त्यही काम गर्नुपर्छ, के अरे साइबर सेना बनाउनुपर्छ र त्यो ट्रेनिङ दिनुपर्छ हाम्रा कार्यकर्ताहरूलाई। अब चाहिँ खत्रै गरेर फेरि हामी सत्तामा पुग्नुपर्छ भनेर सपना देखेर बसिरहेछन् प्रचण्डजीहरू।
त्यो राम्रै हुन्थ्यो त, ठिक जुन यिनले गरे त्यसले पनि गरेर भइहाल्यो नि त होइन। अब यो चाहे साइबर सेना लगाए यिनीहरूले, चाहे सोसियल मिडिया युज गरे, अब आइसके त गर्ने के भन्नुहोस् त, छन् नि त, जे गरे पनि भए होइन। अब यो पोलिटिकल पार्टी, यो अहिलेको सरकारको पनि के संवेदनशील हुनुपर्छ कि, कति कुराहरूमा संवेदनशीलता पनि देखिन्न, कति कुरामा तपाईँ मेच्योरिटी देखिन्न पनि होइन। जुन मन्त्रीहरूका जुन अभिव्यक्तिहरू पनि त अहिलेसम्म चलिरहेको छ नि त, र यिनीहरू कति व्यवहारले गर्दा तपाईँले संसदमा आवाजहरू उठिरहेछ। मेच्योर हुन जरुरी छ कि, मेच्योर हुन जरुरी छ। र अर्को चिज के बुझ्नुहोस् भनेपछि मन्त्री पद भनेको इम्प्लिमेन्ट गर्ने पद होइन है, यो नीति बनाउने पद हो। कता कता आफू इम्प्लिमेन्टमा पनि जान खोजेको जुन देखिन्छ नि, त्यसले गर्दाखेरि के हुन्छ भनेपछि निजामती जुन तन्त्र छ नि त्यो चाहिँ कता कता असुरक्षित हुन्छ है। निजामती तन्त्र नै तपाईँले के भन्छ युज गर्नुपर्ने हो, के भन्छ यो कुनै पनि काम इम्प्लिमेन्ट गर्नुको लागि कसरी गराउने, तर असुरक्षित महसुस चाहिँ गराइदिनु हुँदैन यिनीहरूलाई। त्यो कता कता त्यो देखिन्छ है। फेरि निजामती जुन तन्त्र छ त्यो कता कता असुरक्षित भएको जस्तो। अब हाम्रो पनि साथीभाइ छ नि त्यहाँ, सँगै काम गरेका मान्छेहरू पनि छ नि अहिले माथि पदमा पुगेका होइन। कता कता त्यो चाहिँ अलिकति त्यो हुन्छ नि कहीँ न कहीँ ग्याप चाहिँ एउटा ऊ चाहिँ भएको छ है, त्यो चाहिँ विचार गर्नुपर्छ सरकारले।
शोचनीय विषय छ। भनेपछि सरकारले यी कुराहरूमा चाहिँ सोच्नुपर्ने अवस्था छ। ओके, खैर म अलिकति यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा कुराकानी गर्न चाहन्छु।
हो
यो अख्तियार दुरुपयोग आयोगको अनुसन्धान जसरी पासपोर्ट राजधानी विभागका प्रमुख तीर्थराज अर्याललाई जसरी समात्ने काम भयो, यसमा प्रधानमन्त्रीको सचिवालय र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारहरूले चाहिँ डाइरेक्ट दबाब दिने काम गरे, 9 घन्टा चाहिँ प्रधानमन्त्री कार्यालयमा राखेर चाहिँ धम्क्याउने पनि काम गरे भन्ने जुन जिज्ञासा प्रश्नहरू जुन बाहिर आएका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा त के भनौँ भने चाहिँ अख्तियारले नराम्रो गरिरहेको छैन है, खालि एकतिर हेरौँ र कुनै कुनै मुद्दामा तपाईँको चयनात्मक भयो भनेर अदालतले पनि भनेको छ नि त, योभन्दा पहिला अदालतले भनेकै छ यो मुद्दामा चयनात्मक अनुसन्धान भइरहेछ भन्ने पनि कुरा गरेको छ। अर्कोतिर हामीहरू हेरौँ यो तहका मुद्दाहरू योभन्दा पहिला अख्तियारले गरेको थिएन। प्रधानमन्त्री विरुद्धमा अख्तियारले कहिले मुद्दा चलाएकै छैन। र अब पासपोर्ट के भन्छ उसको हेरौँ त हामीहरू, यो जुन दुईजना विकल्प पौडेल लगायतको छ नि, अर्बौँका मुद्दाहरू छन् के हो, 7वटा मुद्दा लगायतका।
अरबौँका जुन 7वटा मुद्दाहरू छन्,
हामी एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ मान्छेले कता सोसियल मिडियामा देखेँ कि तल्लो तहका मान्छेले मात्रै मुद्दा चलाउँछ, त्यो चाहिँ म मान्नेवाला किन छैन भने अहिलेको जुन अख्तियारको टिम छ नि उसले ठुल्ठुला मुद्दा चलाएको छ है। त्यसले गर्दा एउटै कामले गर्दा धुल धुस्रित गर्ने काम चाहिँ गरिदिनुहुन्न। र अब यसमा के छ भनेपछि सर के हुन्छ भने एउटा चिज हामीले यो संवैधानिक निकाय हो, त्यसले गर्दा प्रधानमन्त्रीका जुन बडी छ नि, उनका जुन सल्लाहकार लगायतले उनीहरूले पनि के विचार गर्नुपर्छ भनेपछि संवैधानिक निकायसँग गर्ने व्यवहारको बारे पनि उनीहरू अलिकति सचेत चाहिँ रहनुपर्छ एउटा कुरा।
सचेत रहनु
र अर्को कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि कुनै पनि मुद्दा मामिलामा, कुनै पनि इस्युजहरूमा हरेक मन्त्री या तपाईँको सचिव या सल्लाहकार हरेकले सरोकार राखेको हुन्छ है। अहिले पनि तपाईँलाई हेऱ्यो भने पुलिसमा पनि धेरै सरोकार चाहिँ राख्छन् होइन, तर सरोकार राख्दैमा तपाईँलाई थुन्दैमा उनले भनेको तपाईँले काम गर्न पाइन्छ भन्नुहोस् त?
पाइएन,
यदि ऐन नियमदेखि बाहेकको तपाईँले गर्न नहुने काम छ भने तपाईँले गर्नु बाध्य त हुनु नै नि त। यदि ऐन नियमदेखि बाहिरको काम हो भनेपछि हामीले गर्न सक्दैनौँ भनेर त भन्नु पऱ्यो नि त उनीहरूले। मलाई थाहा छैन के हो यो जुन किसिमले मिडियामा आयो, यसमा दोष फेरि अख्तियारको पनि जुन छ लिडरसिपको पनि अख्तियारको पनि दोष देख्छु कि मैले। यदि गर्न सकिनँ भनेपछि धम्कायो भने तपाईँले गर्नु जरुरी छैन नि त। प्रहरीमा पनि हुन्छ, निजामतीमा पनि हुन्छ, धम्काउँछन् कि, धम्काउँछन्, तर्साउँछन्, तपाईँलाई दबाव दिन्छन्, प्रभाव दिन्छन् होइन। कतिले गर्दैनन्,
गर्दै गर्दैन, जे गर्दा पनि गर्दैन।
गर्दै गर्दैनन्, त्यो जे गरे पनि गर्दैन। त्यसले गर्दा यसमा एउटै गल्ती देख्दैन, म दुईवटै गल्ती देख्छु। यदि दबाव प्रभावमा अख्तियारले काम गरेको छ भनेपछि त्यहाँ अख्तियारको पनि गल्ती छ है फेरि।
भनेपछि अख्तियारको पनि कमजोरी देखियो र प्रधानमन्त्री कार्यालयको पनि कमजोरी देखियो।
हो, एउटा गल्ती भन्दैन म, अख्तियार पनि गल्ती छ। यदि उनले ऐन नियमले, संविधानले ऐन नियमले दिन्न, संविधानले पनि लेखाइ निकै बाहिर आएको छ नि त यसलाई, यो त स्वायत्त निकाय हो होइन, यो त रिपोर्ट गर्ने पनि, यसले प्रतिवेदन बुझाउने पनि त उसलाई हो नि त, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई बुझाउँदैन यसले। यो तहको उसलाई चाहिँ बोलाउनु हुन्थेन एउटा। तर कहिले कहिले के हुन्छ भने चाहिँ प्रधानमन्त्रीले सल्लाह लिनको लागि, बुझ्नको लागि बोलाउने चलन पनि छ कि, जाने नहुने पनि छैन फेरि। योभन्दा पहिला पनि बोलाइन्थ्यो, गइन्थ्यो पनि होइन, तर धम्काउने काम चाहिँ गरिदिनु हुन्न। तर अर्कोतिर धम्काउँदैमा यदि उनीहरूको जिम्मेवारीमा नमिल्ने, नहेर्ने काम हो भनेपछि त्यो काम गर्नु पनि गलत हो नि त।
काम गर्नु पनि गलत भयो। ओके, हो, यही घटनासँग जोडेर चाहिँ जर्मनी राजदूतलाई पनि थर्काइयो, उहाँका सल्लाहकारहरूले चाहिँ अभद्र व्यवहार गरे भन्ने समाचारहरू बाहिर आए। साँच्चीकै अभद्र व्यवहार भएर बाहिर आयो कि अथवा त्यो हाउगुजी चाहिँ हो?
होइन, यो मलाई के लाग्छ अहिले हाउगुजी चाहिँ बढी भइरहेको जस्तो लाग्छ, किनकि हिजो मात्रै पनि कता कुन कुन मैले उसमा हेरेको थिएँ होइन, दूतावासले त्यस्तो केही भएको छैन जस्तो भानको कुरा गरे जस्तो मैले फिल गरेँ कि त्यहाँ। यदि राजदूतावासले यस्तो व्यवहार गरेको भनेपछि त्यो व्यवहार गरेको राम्रो चाहिँ होइन होइन, किनकि कुनै पनि कुराले तपाईँले सभ्य भाषामा त राख्न सक्नुहुन्छ नि त, आफ्नो सरकार पनि त राख्न सक्नुहुन्छ नि त होइन। अब जस्तै एयरपोर्टको सम्बन्धी हेरौँ त, चिनिया दूतावासले आफ्नो किसिमले सरकार राखिरहेको छ उसले होइन, तर अर्कोतिर हेऱ्यो भने उनले धम्का जस्तो, आफूले धम्काएको जस्तो अभिव्यक्ति राजदूतबाट आए जस्तो मलाई लागेन। मैले हिजो कुन चाहिँ मिडियामा हेरेको थिएँ, यो त्यस्तो कुरा चाहिँ हामीबाट बाहिर आएको छैन भन्ने कुराहरू गरेँ। अब छ भनेपछि त्यस्तो कुरा चाहिँ गरिदिनु न भन्छु म।
जर्मनी राजदूत चाहिँ त्यो केसमा जोडिनुको खास कारण चाहिँ के होला?
होइन त कम्पनी हो नि त। अब यहाँ यो मैले एउटा कुरा बुझिरहेको छैन कि एउटा के हो भनेपछि पासपोर्ट काट्नु भनेको 23-24 गतेभन्दा पहिला पनि व्यापक रूपमा उठेको थियो होइन। अब यहाँ अनलाइनहरूमा हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि र पछिको चरणमा एउटा अहिले मात्रै होइन कि यो हामीहरू प्रहरीमा हुँदाखेरि पनि एउटा कस्तो भइदियो भनेपछि अख्तियारले मुद्दा चलाउँछ भन्ने डर भएपछि धेरै जस्तोले ठुला काम गर्नुभन्दा पहिला अख्तियारको अप्रुभल लिने चलन चाहिँ थियो कि हामीहरू अख्तियार हुँदाखेरि पनि त्यो चलन थियो कि जस्तै सडकका ठुला टेन्डर भए या प्रहरीको ठुलो ठेकापट्टा भयो, उनीहरूले जम्मै गरेर हामी यो किसिमले गइरहेको छौँ, भोलि दिन अप्ठ्यारो त पर्दैन भनेपछि अख्तियारले अख्तियार ल गो हेड, अप्ठ्यारो पर्दैन भन्ने भनेर चाहिँ अगाडि बढेका चलन पनि थिए।
अनुमति दिन्थ्यो।
अब यहाँ पनि के आयो भनेपछि अब मलाई थाहा छैन हो कि होइन, कुन कुन म पढेँ मैले, यो पनि अख्तियारमा गएर 3 चोटि अप्रुभल लिइसकेको भन्ने कुरा पनि आयो। अब यो पहिला त आएको थिएन, अहिले आएर थाहा भयो त्यो होइन।
लगायत अब मैले बुझ्न सकिनँ कुराहरू के हो यो। अब यो के हो भनेपछि अर्कोतिर के आइरहेछ भनेपछि योभन्दा पहिला जुन फ्रेन्च कम्पनीले जसले लिए पाएको थियो नि ठेक्का, अहिले ठेक्का नपाउँदाखेरिको हो हल्ला बढी भयो कि भन्ने कुराहरू पनि आइरहेछ। अब सत्य तथ्य के हो, अब इन्भेस्टिगेसनले पनि सत्य तथ्य पुरा गर्ला होइन। यदि अप्रुभल लिएको थियो भने त्यो कुरा त बाहिर राखिदिनु पर्ने नि त।
ओके, बाहिर अर्को कुरा पनि के सुन्न थालिएको छ भने जर्मनी कम्पनी जुन जसले ठेक्का पाएको थियो त्यो चाहिँ सरकारी कम्पनी हो अरे। सरकारी कम्पनी भएको कारणले गर्दा सरकारी कम्पनीले त्यस्तो बदमासी गर्दैन र बदमासी गर्दैन भन्नका निम्ति राजदूत चाहिँ प्रधानमन्त्री कार्यालयमा भेटघाटका निम्ति गएका थिए अरे। प्रधानमन्त्रीले भेटघाट दिनु भएन, स्वकीय के अरे हाम्रो राजनीतिक सल्लाहकारहरूसँग भेटघाट भयो, कुमार बेनज्यूहरूसँग भेटघाट भयो र उहाँले अभद्र व्यवहार गरेर पठाउनु भयो भन्ने कुरा छ। यदि त्यस्तो हो भने, सरकारी ऊ हो भने एम्बेसी नै अगाडि आउनुको खास कारण चाहिँ के हो?
फेरि एउटा कुरा तपाईँ बुझ्नुहोस् है, एउटा कुरा प्रश्न बुझ्नुहोस्, किनकि करप्सन सम्बन्धी जुन पढाइ हुन्छ नि, म एआइटीमा गरेको थिएँ कि मैले। एउटा कुरा के छ भनेपछि घुस भन्ने कुरा लिगलाइज छ कि सर्टन टाइमसम्म, सर्टन टर्मसम्म जुन कमिसन दिन्छ नि त्यो ओपनली कमिसनको लेनदेन हुन्छ होइन।
लिगलाइज छ,
म यसको बारेमा मैले भनेको होइन कि अब यो पनि सरकारी निकाय हो, सरकारी निकायले पनि काम पाउनको लागि यो जुन कमिसन दिने जुन चलन छ नि त्यो सामान्य हो कि ठुला जुन हामी विकसित राष्ट्रको कुरा गर्छौँ उनले पनि दिन्छन्। म यसो भन्दैन घुस दिए कि दिएन मलाई थाहा छैन, तर सरकारी स्वामित्वको कम्पनीले घुस दिँदैनन् यदि कसैले भन्छ भनेपछि 100% म चाहिँ विश्वास गर्दैन कि फेरि
त्यो चाहिँ मूर्खता हो त्यसो भए।
म विश्वासै गर्दैन त्यो कुरा। घुस भनेको तपाईँ ग्रिजिङ भन्छ कि, ग्रिजिङ भने के हुन्छ भनेपछि तपाईँले कुनै चक्का यो बेरिङ चलाउनुको लागि ग्रिज हाल्नै पर्छ नि त होइन, ग्रिज हाल्नै पर्छ। ग्रिज हालेपछि के हुन्छ भनेपछि तपाईँको बेरिङ चाहिँ मजाले फलेर घुम्छ। अब काम पनि त्यही हो, तपाईँले ग्रिज लगाइदिएपछि काम पनि त त्यही स्पिडमा बढ्छ नि त।
त्यही स्पिडमा हुन्छ।
त्यसले गर्दा यो जुन कमिसनका कुराहरू जुन हामीहरू गर्छौँ यो चाहिँ ग्रिजिङ भन्छ कि यसलाई।
ऊ यही नजिक
यो वर्ल्ड ब्याङ्कको रिपोर्टहरू तपाईँ हेर्नुहोस्, वर्ल्ड ब्याङ्कले नै एक्सेप्ट गरेका छन् कि अब यो ठुल्ठुला जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन् तिनलाई पनि के हुन्छ, लगानी गर्दाखेरि पनि उनीहरूले त्यहाँ पनि कहीँ न कहीँ चलखेलहरू हुन्छन् क्या, प्रोजेक्टहरूमा चलखेल हुन्छ, सरकारी प्रोजेक्टहरूमा चलखेल हुन्छ। त्यसले गर्दा म भन्दैन कुनमा भयो कुनमा भएन म भन्दैन कि, तर व्यक्तिले के बुझ्नु भनेपछि सरकारी निकाय हो त्यसले गर्दा चलखेल हुँदैन, चलखेल हरेकतिर हुन्छ कि।
नहुने होइन। यही नजिक मैले बुझ्न खोजेको कुरा, नेपालमा जति पनि ठुल्ठुला व्यापारीहरू छन् जुन भारतीय मूलका हुन् अथवा अन्यत्र मूलका हुन् अथवा ठुल्ठुला जुन ठेक्का टेन्डरहरू हुने जसरी काम भइरहेका छन्, त्यसमा चाहिँ काहीँ न काहीँ नेपाल सरकारले कुनै व्यक्तिलाई कारवाही गर्न खोज्यो, ठुल्ठुला व्यापारीहरूलाई कारवाही गर्न खोज्यो अथवा ठुल्ठुला टेन्डर हालेका व्यक्तिहरूलाई कारवाही गर्न खोज्यो भने भारतीय एम्बेसडर पनि त्यहाँ आइपुग्छ अरे, चिनको एम्बेसडर पनि आइपुग्छ, के अरे राजदूतावास व्यक्तिहरू पनि आइपुग्छन्, अन्य व्यक्तिहरू पनि त्यसरी नै आइपुग्छन्। तर नेपालीले चाहिँ नेपालमै व्यापार गर्नु परेको खण्डमा चाहिँ न त नेपाल सरकारले नै ती व्यापारीहरूलाई साथ सपोर्ट गर्छ, न त आफ्ना नागरिकलाई नै नेपाली नागरिक के अरे नेपाल सरकारले नै साथ सपोर्ट गर्छ। यो नेपालले चाहिँ नेपालको हेर्ने दृष्टिकोण चाहिँ फरक फरक छन् भनेर चाहिँ कुराकानी हुने गरेको छ, साँच्चै कि?
हामी चाहिँ एकदम कन्जर्भेटिभ छौँ यो मामला, हामीहरू एकदमै कन्जर्भेटिभ छौँ, एकदमै कन्जर्भेटिभ छ, एउटा कुरा बुझ्नुपर्छ हामीहरू होइन। र बाहिरको तपाईँले हेऱ्यो भने जस्तै यहाँ अमेरिकन कम्पनीहरू छन् भनेपछि उनीहरूको स्वार्थमा केही हानि पुग्यो भने अमेरिकन सरकारले उसलाई सपोर्ट पनि गर्छ कि, नेपालले कहिले पनि गर्दैन।
हो,
जस्तै अब इक्जाम्पलको लागि चौधरी ग्रुपको कुरा गरौँ न, चौधरी त नेपाली एउटा ब्रान्ड हो नि। यदि भोलि दिन भारतमा उसलाई अप्ठ्यारो परिदियो भने होइन, उसलाई दुबईमा अप्ठ्यारो परिदियो भने, उसलाई सिङ्गापुरमा अप्ठ्यारो परिदियो भने नेपाल सरकार उभिन्छ कहिले? कहिले पनि उभिन्न कि, उभिनुपर्छ, उभिनुपर्ने हुन्छ कि।
कहिले पनि उभिँदैन है।
अब यहाँ हामीहरू हेरौँ होइन, मलाई इभन याद छ एकचोटि पेप्सी कोलामा के हुँदाखेरि अमेरिकन एम्बेसीका यो सुरक्षादेखि लिएर जम्मै त्यहाँ पुगेका थिए कि
अमेरिकन सुरक्षा नेपालमा छन् र?
ऊ यो रिजनल सेक्युरिटी अफसरहरू हुन्छ नि, त्यो बेला चिनेको थियो होइन।
ए
म एयरपोर्टमा थिएँ, के भइदियो भनेपछि एयरपोर्टभित्र आएर भन पनि घुमिरहेको छ त्यो मान्छे होइन, किन यहाँ आएको भनेको त पेप्सी कोला उसलाई थाहै रहन्छ कि ऊ त एयरपोर्टबाट भएर पेप्सी कोला जानुपर्छ भन्ने सोचेको रहेछ उसले।
ए
त्यो बेला म इन्सपेक्टर थिएँ, म अराइभलमा थिएँ, अराइभलमा के कामले अराइभलमा गएको ठ्याक्कै आरएसओ देखियो।
अरे
त्यो पछि किन आएको भनेको त म त पेप्सी कोला यहीँबाट जान्छ भने मलाई, त्यसले गर्दा पेप्सी कोला खोज्दै आएको भने चाहिँ अराइभलमा भेट भयो आरएसओ होइन। त्योपछि मैले उसलाई सम्झाएँ के भयो भनेको त उसले भन्यो त्यहाँ हडताल हडताल भइरहेछ, त्यहाँ हाम्रो उसलाई दुःख दिइरहेछ, अब त्यो अलिकति इन्सिक्योर भएर चाहिँ हामीलाई पनि खबर आयो, त्यसले गर्दा म हेर्न जान लाग्छु भनेको। त्यो पछि मैले उसलाई पनि त बाहिर जा होइन र यसरी घुमेर जा भने मैले बाटो देखाइदियो कि।
ए
यो इक्जाम्पल हो, इक्जाम्पल यो के हो भनेपछि उनीहरूले यदि बाहिर उनीहरूको राष्ट्रको यदि कुनै संस्थाले बाहिर लगानी गरेको छ भनेपछि, यदि गलत गरेको छ, बदमासी गरेको छ भनेपछि उनीहरूले पनि त्यसमा साथ दिँदैनन् कानुन कारवाहीको कुराहरूमा, होइन। यदि व्यापार गर्नमा कुनै झमेलाहरू आइरहेछ र व्यापार गर्न सहज वातावरण भइरहेछैन भनेपछि उनीहरूले तपाईँको त्यो सुरक्षा गर्ने जिम्मेवारी लिन्छन् कि लिनु पनि पर्ने हुन्छ। यो दुनियाँ नै व्यापारको दुनियाँ हो नि त। जस्तै अहिले इरानको हेरौँ त, इरानको युद्ध के हो? जम्मै व्यापारको युद्ध हो यो।
त्यसो भए नेपालीहरूका अहिलेसम्मका जति जति प्रधानमन्त्री बने, नेपाल सरकारका जो जति ठुला पदमा बसे, उनीहरू आफ्नो स्वार्थ मात्रै हेरे, आफ्ना नागरिक र उनीहरूले समस्या पर्दाखेरि हेर्ने काम गर्दैनन्। त्यसो भए
होइन, हेर्नुपर्छ, किनकि आफ्नो देशभित्रकै तपाईँको व्यापारीहरूलाई सुरक्षा दिनन् भनेपछि फेरि हाम्रो ऊ पनि के छ भने कसैले गरी खाएको पनि हामी नसहने बानी छ कि हामीहरूको।
नसहने बानी छ। हो।
हो, राम्रो गाडीमा चढ्यो भने रिस मान्ने, ठुलो घरमा बस्यो रिस मान्ने, होइन, के गरी खायो रिस मान्ने।
अह अह अह
दाइ भाइको हेरौँ त, एउटा दाइले राम्रो गरेछ, भाइले के गरेको छैन, दाइको खेदो खाने नै भाइ हुन्छ कि। यो समाजले गर्दाखेरि पनि हो कि होइन।
ओहो हो हो। अँ
तर सरकारले यदि हाम्रो नेपालीहरूले बाहिर व्यापार गरिरहेछन् भनेपछि संरक्षण त गर्नु पऱ्यो नि त, उसको गर्नु जरुरी हुन्छ। हरेक देशले गर्छ, संरक्षण गर्छन् कि।
अँ
अहिले राष्ट्रको हरेक उद्देश्य हामी गएर हेरौँ, तपाईँ कहीँ न कहीँ यो जुन व्यापार र इकोनोमीसँगै जोडेको हुन्छ कि, हरेक कुरा उसमा जोडेको छ नि त।
यसमा चाहिँ राज्यले सोच्नु पर्ने अवस्था छ।
राज्यले सोच्नुपर्ने हुन्छ यो।
ओके, हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।